नमस्कार, आज म यो अत्यन्तै सुन्दर ठाउँ जहाँ साकुरा फुलेको वरिपरिको दृश्य तपाईहरुलाई मैले कैद गरिराखेको छु। अवश्य पनि यो क्यामेरा यतातिर घुमाइदिनु होला हाम्रो क्यामेराम्यान साथीले पनि। यतातिरको यो यति राम्रो सुन्दर फुल जहाँ फुलिराखेको छ, यो वरिपरिको यो सुन्दर दृश्यले पनि मनलाई अत्यन्तै मनमोहक बनाइराखेको अवस्था छ। आज हामी छुट्टीको दिन यो छुट्टीको सदुपयोग गर्नको लागि हामी परिवार नै दुवैजना आएका छौँ यहाँनिर। हुन त यो एउटा पार्क हो, अब यहाँ धेरै खालका व्यक्तित्वहरू आउनुहुन्छ, अधिकांश व्यक्तित्वहरू आउनुहुन्छ, अब फोटो खिच्नुहुन्छ, जानुहुन्छ होइन। यसलाई एउटा भिडियोको रूपमा कैद गरेको मैले देख्दिनँ। यद्यपि मलाई चाहिँ भोलि म जहाँ रहे पनि मेरो च्यानल केबी पौडेल युट्युब च्यानलमा गएर यहाँहरूले हेर्न सक्नुहुनेछ भनेर र म आफैलाई पनि हेर्नको लागि हुनेछ भनेर आज यो सुन्दर ठाउँबाट मैले सानो भिडियो क्लिप बनाउन गइराखेको छु। भनिन्छ नि, यो जस्ताको सङ्गत गर्यो त्यस्तै भइन्छ भनेर। हो, वास्तवमै हो। यदि फुलको सङ्गत गरियो भने फुल नै बन्न सकिन्छ, तर यो डिँगाको अथवा झिँगाको सङ्गत गरियो भने झिँगै बनिन्छ भने जस्तै यथार्थ हो यो। हामी यो प्रकृति रूपी यो सुन्दर ठाउँमा आएर यो जुन यहाँको मनमोहक दृश्य र यहाँको एनर्जी, यहाँको सबै चिजहरूलाई चाहिँ ग्रहण गर्दै गर्दाखेरि मन अत्यन्तै आह्लादित भएको छ, आनन्दित भएको छ। हरेक सफल मान्छेहरूले यी सफलताका कहानीहरू पनि वास्तवमा यस्तै यस्तै चिजहरूले गर्दाखेरि नै अगाडि बढेको पाइन्छ। हामी आफ्नो देश छाडेर अर्काको देशमा आइरहँदा र यो वरिपरिको दृश्य र वरिपरिका यी चिजहरूले मनै लोभ्याउने दृश्यहरू देखिरहँदाखेरि हाम्रो देशमा पनि यसरी नै अलिकति व्यवस्थित मात्रै सरकारले गरिदिए पनि हुन्थ्यो भन्ने लाग्छ। के गर्नु, हाम्रो देशको अवस्था, देशको राजनीति अत्यन्तै चाहिँ नकारात्मक हिसाबबाट अगाडि बढेको देखिन्छ। आखिर के नै ठुलो कुरा छ र, होइन? हाम्रो देशमा पनि त नहुने चिज त होइन यो। तर यही चिजलाई अलिकति व्यवस्थापन गर्ने र सरकारी पक्षबाट यसको चाहिँ पक्ष पोषण र वृक्षारोपण सँगसँगै यसको संरक्षण गर्ने हो भने पनि यसरी नै विभिन्न देशका मान्छेहरू आएर हाम्रो देशमा पनि रमाउन चाहन्थे, पर्यटकहरू बढ्थे, देशको आर्थिक अवस्थामा अलिकति सुधार हुन्थ्यो, अगाडि बढ्थ्यो। तर हाम्रो देश खै किन हो यो, कस्ता व्यक्तिहरूले चलाएको देश भयो, अत्यन्तै दुःख लाग्छ। किनकि हिजो अस्तिको दिन मात्रै थाइल्यान्डका प्रधानमन्त्री र थाइल्यान्डकै राजासँग हाम्रो प्रधानमन्त्री ओलीज्यूले भेटेर आउनु भएको छ। दुःख लाग्छ। हाम्रो देशमा राजा आयो भने त बर्बादै हुन्छ, राजालाई त त्यो नारायण हिटी होइन, त्यो अन्तैलाई चाहिँ हटाउनुपर्छ भनेर उहाँ नै भन्नुहुन्छ। उहाँ नै फेरि त्यति धेरै विकास भइसकेको राजा भएर पनि त्यति धेरै विकास भइसकेको राष्ट्रमा गएर राजासँग ह्यान्डसेक गरेर आउनुहुन्छ। र 73-74 वर्ष भइसकेका हाम्रा प्रधानमन्त्री थाइल्यान्डका प्रधानमन्त्री देखियो। थाइल्यान्डको प्रधानमन्त्री अहिले उमेरको हिसाबले 37 वर्ष अगाडि मात्रै भनेर पनि न्युजमा आएको देखिन्छ। मतलब युवाहरूले चलाएको राष्ट्र जहाँसुकै पनि हेर्न सकिन्छ, उनीहरूको भिजन, उनीहरूको दिमाग अत्यन्तै द्रुत गतिमा अगाडि बढेको र विकासका हिसाबले पनि आधुनिक तरिकाले कसरी राष्ट्रको विकास गर्न सकिन्छ भन्ने हिसाबले अगाडि बढेको देखिन्छ। मलाई त एउटा यति दुःख लाग्छ कि हाम्रो देशका नेताहरू यति धेरै मिटिङ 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 भनेर उनीहरू चाहिँ 24 घन्टामा 48 घन्टा चाहिँ उनीहरू मिटिङमा बिजी भएको देख्छु मैले। तर यो राष्ट्रको लागि, हाम्रो राष्ट्रको लागि समृद्ध बनाउन कसरी सकिन्छ भनेर सायद कुनै पनि नेताले अहिलेसम्म सोच्न सकेनन्। यदि यिनीहरूले जति मिटिङ गर्छन्, यति मिटिङ त यो राष्ट्र हाम्रो राष्ट्र बनाउनको लागि मिटिङ गरिदिएको भए आज युरोप, अमेरिका जस्तै अथवा विभिन्न राष्ट्रहरू हामीले जुन जुन राष्ट्रको नाम लिन्छौँ त्यस्तै राष्ट्र हाम्रो राष्ट्र बनिसक्थ्यो। तर आफ्नो पार्टीलाई कसरी दह्रो बनाउने, आफ्ना पार्टीमा भएका भ्रष्टाचारलाई कसरी लुकाउने, ती भ्रष्टाचारीहरूलाई चाहिँ कसरी उन्मुक्ति दिने र आफ्नो पार्टीमा आबद्ध नभएका सर्वसाधारणदेखि अन्य विपक्षीहरूलाई चाहिँ कसरी लगेर एउटा खाल्डोमा हाल्ने, यदि दोषै छैन भने पनि विभिन्न खालका दोष देखाएर उनीहरूलाई चाहिँ खाडलमा हाल्ने काम जसरी सरकारले गरेको छ, यो अत्यन्तै दुःखदायी छ। यो नहुनु पर्थ्यो। जसरी यो हिजो रवि लामिछानेलाई समात्नको लागि पुलिस पठायो सरकारले, अथवा कुलमान घिसिङलाई जसरी हटायो, अहिले बालेन शाहलाई जसरी यिनीहरूले न्याक्दैछन्, अथवा हर्क साङपाङमाथि जसरी यिनीहरू लागि परिराखेका छन् सकाउनको लागि। त्यसैले हाम्रो देश भौगोलिक हिसाबमा अत्यन्तै सुन्दर देश भए पनि त्यहाँको राजनीतिक अवस्था र विविध कुराले गर्दाखेरि अत्यन्तै अप्ठ्यारोमा परेको अवस्था छ। आशा छ, चाहन्छौँ हामी कि युवाहरूले देश चलाउन् र देश समृद्धतर्फ अगाडि बढोस्। हाम्रो देश अहिले जन्मिँदै मान्छेको टाउकोमा 90,000 भन्दा माथि ऋण लिएर जन्मिनुपर्ने अवस्थामा छ, जहाँ कि हाम्रा छिमेकी राष्ट्रहरू अहिले धेरै माथि पुगिसकेको छ उनीहरूको भने हामी भने ठुलो ठुलो हेरेर बस्ने बाहेक अरू केही पनि गर्न सकिएको छैन। हामी जस्ता युवाहरू आफ्नो राष्ट्रमा केही गर्न सकिन्छ कि भनेर दिनरात पसिना बगाउँदै गर्दाखेरि त्यहाँ अब केही पनि चलेन, केही गर्न सकिँदैन, हामीलाई चाहिँ यहाँ गर्ने वातावरण छैन भन्ने कुरा महसुस भएर देश छोडेर यसरी परदेशमा आउनु परेको अवस्था छ। दुःख लाग्छ, तर पनि आशा छ यो अत्याचार र यो अन्यायको विरुद्धमा हाम्रो नेपालमा रहेका साथीहरूले आवाज उठाउनुहुनेछ र त्यो आवाजलाई बुलन्द गरेर यस्ता भ्रष्टहरूलाई लगेर जेलमा कोच्नुहुनेछ र युवाले देश चलाउनु हुनेछ भन्ने मैले आशा गरेको छु। र यो वरिपरिको यो दृश्यलाई दृश्याङ्कन गर्दै कैद पनि गरेको छु। देख्न सकिन्छ यहाँ फुलेका यी फुलहरू जस्तै हाम्रो राष्ट्र पनि यस्तै राष्ट्र देखिन पाओस्, हामीले देख्न पाऊँ, पर्यटकको हिसाबले पनि धेरै अगाडि जाओस्। यी अरू राष्ट्रहरूको विकासका मोडेलहरू जस्ता छन् ती मोडेलहरूलाई पनि अवलम्बन गरेर हाम्रा राष्ट्र चलाउने जति पनि व्यक्तिहरू छन् यिनीहरूले यस्ता मोडेलहरूलाई स्वीकार गरून् र अगाडि बढाउन् भन्ने मेरो सल्लाह पनि छ। र अबको आउने चुनावमा अवश्य पनि हाम्रा जति पनि चुनावमा भाग लिने र अन्य व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने अब पार्टी हेरेर होइन, पार्टीभन्दा धेरै माथि तपाईँहरू उठेर चाहिँ आफ्नो मतदान गर्नुहोला। तपाईँहरूले एउटा मत मात्रै सही ठाउँमा हालिदिनु भयो भने सही मान्छे पुग्छ अगाडि र उसले पनि आफ्नो चाहिँ अगाडि बढाउनको लागि सहजता हुन्छ। त्यसैले बालेन शाह जस्ता मान्छे, रवि लामिछाने जस्ता मान्छे, हर्क साम्पाङ जस्ता मान्छे, गोपी हमाल जस्ता मान्छे अथवा कुलमान घिसिङ जस्ता मान्छे, यस्ता मान्छेहरूलाई अब आउने 84को चुनावमा पक्कै पनि यस्ता मान्छेहरू खोजी खोजी उठ्नेछन् र यी मान्छेहरूलाई जिताउनु पर्छ भन्ने म प्रण पनि गर्न चाहन्छु। र जति पनि अहिलेको यो अवस्थामा यो एकदम विकराल स्थितिमा हाम्रा प्रधानमन्त्रीले केही पनि भएको छैन हाम्रो देशमा, के नै हुन लागेको छ र भनेर भन्नुहुन्छ, यो प्या प्या बाहेक अरू केही पनि होइन भन्नुहुन्छ। तर राष्ट्र अत्यन्तै गम्भीर अवस्थामा परेको छ। यो गम्भीर अवस्थामा परेको यो राष्ट्रलाई जोगाउने काम पनि तपाईँ हाम्रै काँधमा छ। युवा साथीहरू, तपाईँहरू जहाँ जहाँ भए पनि, जसरी जसरी भए पनि गलत कार्यको भण्डाफोर गर्नै पर्छ र आवाज उठाउनै पर्छ। तपाईँ हामी सचेत नागरिकले आवाज उठाइएन भने गलत हुन सक्छ। त्यसैले हाम्रो यो जसरी साकुरा फुलेको छ, यसरी नै फुलेको हाम्रो सुन्दर देशलाई, हाम्रो सुन्दर राष्ट्रलाई अन्य राष्ट्रहरूको बिचमा त्यसरी नै चिनाउन पाइयोस्। सुन्दर राष्ट्र जहाँ विश्वका विभिन्न देशहरूबाट यस्तै सुन्दर चिजहरूलाई अवलोकन गर्नको लागि हाम्रो राष्ट्रमा पनि आउन् भन्न चाहन्छु र त्यस्तो राष्ट्र बनाउनको लागि तपाईँ हाम्रो योगदान सधैँभरि रहिरहोस्। र यही दृश्यलाई अवलोकन गर्दै यो छायाङ्कन गरिएको यो सानो भिडियो क्लिपलाई पक्कै पनि यहाँहरूले हेरेर मन पराइदिनुहुनेछ र मन पराउने सँगसँगै हेरेर लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। त्यसले मलाई अझै अन्य भिडियोहरू बनाउनको लागि सपोर्ट गर्नेछ भन्दै यहाँहरू बिचबाट बिदा हुन चाहन्छु। नमस्ते, जय।